भोइस अफ सालमद्वारा सञ्चालित अनलाइन सिङ्गिङ कम्पिटिसनका प्रतियोगीहरूमध्येका एक ट्रिजा लामाले आफ्नो तिता मिठा अनुभवहरू साथै टप 20 सम्म कसरी पुगी अनि कसरी आउट भई, यी सबै गीतहरू साथै आफ्नो तिता मिठा अनुभवहरू हामी दर्शकहरू समक्ष यसरी प्रस्तुत गरेकी छ।
जीवित परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले, उहाँकै अनुग्रहको कारणले गर्दा आज यो 2020 को लकडाउनको समयमा पनि परमेश्वरले मलाई उहाँको महिमा गर्ने एउटा मौका दिनुभयो।
ट्रिजा लामाले अडिसन राउन्डमा यही मिठो गीत गाएर अघिल्लो चरणको टिकट पाएकी थिए अनि यसरी उसको प्रतियोगिताको जर्नी सुरु हुँदछ।
आज मिली है खुशी पाकर नई जिंदगी, आज मिली है खुशी सेवा में मेरे मसीह।
लगभग 350 जना प्रतियोगी भएको यस प्रतियोगितामा टप 20 पुगेकी ट्रिजा लामाले आफ्नो अनुभव यसरी बाँड्छे।
अनि मेरो हस्बेन्डले मलाई इन्करेज गर्नुभएको थियो अनि त गर्नुभयो। अनि म मेरो हस्बेन्डलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जब उहाँले भन्नुभयो यो समयमा घरमै बसेर त गर्नुपर्छ, अनि तपाईँले तर कोसिस गर्नुहोस् भन्नुभयो। अनि मैले साँच्चै नै अनि मैले प्रार्थना गरेर जब मैले यो अनलाइन कम्पिटिसनमा मैले भाग लिएँ, मैले धेरै कुरोहरू सिक्ने मौका पाएँ। अनि जसबाट चाहिँ परमेश्वरको नै महिमा भएर गयो। प्रभु तपाई बिना जिउन कति धेरै गाह्रो छ, उज्यालो नखसेको रात झैँ निष्पट अँध्यारो हुँदैछ। प्रभु तपाई बिना जिउन।
उनले आफ्नो जजेस महोदयहरूलाई उनीहरूको सरसल्लाह अनि निर्देशनको लागि यसरी धन्यवाद भन्छे।
अनि विशेष गरेर अनि हाम्रा आदरणीय जजेसहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई है यसरी गीतहरू गाउनमा इन्करेज गर्नुभयो अनि मलाई टप 20 सम्म पुग्नमा मलाई सहायता गर्नुभयो। अनि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
उनले तेस्रो चरणको प्रस्तुतिमा यो मिठो गीत गाएर जजेसको मन मात्र जितेनन्, तर उसको प्रस्तुतिहरूमध्येको सबैभन्दा धेरै अङ्क प्राप्त गरेको प्रस्तुति पनि यही गीत थियो।
यति ठुलो संसारमा गाह्रो भो अब जिउनलाई, पापै पापले भरेको छ, छैन यहाँ प्रेम कसैको। ग्रासमोड भन्ने ठाउँमा भएको थियो। यो चाहिँ एउटा सिङ्गिङ यस्तै वान डे सिङ्गिङ कम्पिटिसन थियो। अनि त्यहाँ मैले भाग लिएको थिएँ। अनि त्यसमा म प्रथम आएको थिएँ। अनि मलाई पहिल्यैबाट सिङ्गिङमा चाहिँ धेरै इन्ट्रेस्ट थियो। अनि किनभने मलाई चाहिँ परमेश्वरको महिमा गर्न भजनहरू गाएर धेरै मनपर्छ। तेरे लिए गीत गाऊं, आराधना करूं मैं, तेरी भक्ति प्रशंसा करूं मैं।
उनले लोकगीत राउन्डमा च्याङ्बा सुनिदेऊ भन्ने मिठो गीत गाएर सबैको मन जित्न सक्षम भई।
लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ, लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ, तामाङ सेलोमा गाउँदैछु है। कलबारी साँच्ची नै रहेछ तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछ।
उनले प्रतियोगीहरूमध्येका कन्टेस्टेन्ट नम्बर 35लाई जितको दावेदार मान्छिन् अनि सबै मित्रहरूलाई आफ्नो शुभकामना पनि व्यक्त गर्दछिन्।
मैले मनपर्ने कन्टेस्टेन्टमा चाहिँ कन्टेस्टेन्ट नम्बर 35 चाहिँ एकदम मलाई यो लाग्छ, दावेदार लाग्छ, एकदम राम्रो छ उहाँको। उहाँलाई अल the best भन्न चाहन्छु। अनि जति पनि हाम्रो साथीहरू हुनुहुन्छ अरू पनि कन्टेस्टेन्टहरूलाई म अल the best भन्न चाहन्छु।
हिन्दी सङ स्पेसल राउन्डमा उनले मेरी सासों में भन्ने गीत गाएर धेरै अङ्क प्राप्त गरेकी थिए।
मेरी सांसों में यीशु राजा है, मेरी बातों में यीशु राजा है, मेरे सपनों में यीशु राजा, दो जहां का से ज्यादा, मेरी नींदों में यीशु राजा है, मेरी बातों में यीशु राजा है।
यो राउन्डमा उनले हिमालयन क्रिस्चियन भोकल कन्टेस्ट अनि भोइस अफ सालोमका सिङ्गरहरूले गाएका गीतहरूमध्येका एक गीत गाउनुपर्ने हुन्थ्यो, जसमा उनले सेन्ट्रा लेप्चाले गाएकी हर दिन हर रात गीत गाएकी थिए।
हर दिन हर रात मेरो जीवनले तपाईँको महिमा गर्छु, मेरो हृदयको कहाँबाट नै गर्छु तिम्रै उपासना सधैँ। हर दिन हर रात मेरो जीवनले।
यो राउन्डमा उनले जजेसले गाएको गीत गाउनुपर्ने हुन्थ्यो। जसोतसो तयारी चलिराखेको थियो। त्यसै समय परिवारमा ससुरा सिकिस्त बनेको खबर पाएपछि उनी निकै आहत बनी। तैपनि जसोतसो उसले गीत गाएर उसले पठाई, तर यो गीत नै उसको लागि अनलाइन सिङ्गिङ कम्पिटिसनको लागि अन्तिम गीत बन्न पुग्यो। तैपनि उसले आफ्नो अनुभवमा यसरी भन्दछे, मैले धेरै कुरा सिक्न पाएँ, यो अनलाइन सिङ्गिङ कम्पिटिसनबाट मैले धेरै कुरा सिक्न पाएको छु अनि यसरी नै म मेरो गीतको यात्रालाई, जर्नीलाई म यहाँ अन्त गर्दिनँ, मेरो यो सुरुवात हो, अझै पनि म परमेश्वरको लागि गाउनेछु भन्दै आफ्नो इच्छा व्यक्त गर्दछे।
भुलिनौ कहिले येशू मलाई, पापैको यो संसारमा म पापीले आज शरण पाएँ, म पापीले आज शरण पाएँ, क्रुसैको फेदीमा, क्रुसैको फेदीमा। जब मैले टप 20को रिजल्टलाई मैले पर्खिरहेको थिएँ होइन, अनि त्यो समयमा मेरो घरमा केही शोकको घटना पनि भएको थियो। मेरो ससुरा बित्नु भएको थियो अनि त्यो कारणले गर्दा पनि म धेरै दुखित थिएँ। तर जब मैले टप 20को रिजल्टलाई मैले पर्खिरहेको थिएँ, प्री क्वार्टरको रिजल्टलाई, अनि जब मैले रिजल्ट जुन दिन त्यो रिजल्ट आयो अनि त्यही राति नै मेरो ससुरा बित्नुभयो होइन, प्रभुले उठाउनुभयो मेरो ससुरालाई। अनि मलाई त्यसको दुःख थियो। म टप 20 सम्म पुग्न सकेँ, यो चाहिँ प्री क्वार्टर राउन्डसम्म पुग्न सकेँ, ठुलो उपलब्धि हो मेरो लागि।
अनि म अन्तमा गएर हाम्रो सम्पूर्ण मेरो दर्शक मित्रगणहरूलाई अनि मेरो सम्पूर्ण आफन्तगणहरूलाई म सबैभन्दा पहिलो धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्टको कारणले गर्दा, तपाईँहरूको इन्करेजको कारणले गर्दा अनि यसरी म टप 20सम्म आउन सकेँ। अनि त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अनि आउँदो दिनमा यदि यस्तै कम्पिटिसनहरूमा मैले भाग लिन मौका पाएँ भने अझै पनि मेरो स्वरद्वारा म परमेश्वरको महिमा गर्नेछु। यति नै भन्न चाहन्छु।